हेलो साथीहरू हैन, धेरै जस्तो मान्छेले मलाई हैन हजुरले कपाल कसरी लामो बनाउनु भयो भनेर सोधिरहनुहुन्छ। अनि सो कसरी लामो भयो, कसरी सिल्की भयो भनेर सोध्नुहुन्छ नि हैन। मैले चाहिँ नुहाउनुभन्दा अगाडि एक दुई घन्टा अगाडि चाहिँ यसरी एलोभेरा हैन, एलोभेरा काटेर यसरी यो एलोभेराको जेल निकालेर अनि यस्तो कपाल यस्तो छ नि अगाडिदेखिबाट जरादेखिबाट यसरी तलसम्म यसरी लक्क लगाउँछु। अनि लगाएर हैन एक दुई हप्ता त्यस एक दुई घन्टा यसरी राख्यो हैन। त्यसपछि चाहिँ मैले युज गर्ने भनेको सनसिल्क हो, सनसिल्क पत्तावाला स्याम्पू युज गर्छु। अनि युज गरेर अनि कन्डिसनर चाहिँ डभै लाउँछु हैन, डभ कन्डिसनर युज गर्छु हैन। एलोभेराले चाहिँ हैन मेरो यो ठुलो निधार छ नि त, अनि त्यही माथि अनि यस्तो ठुलो निधारमा त तक्लो जस्तो देखिने क्या। अनि यो हल्का यहाँबाट हल्का कपालहरू झरेको थियो पहिला, अनि झरेर अनि मैले चाहिँ अनि के लाउँ के लाउँ भएर अनि सबैजनाले एलोभेरा युज गर्नु भन्नुभयो कि, अनि एलोभेरा हैन यसरी हैन यसको जेल निकालेर अनि यसरी दलेर हैन यसले चाहिँ हल्का कपाल पनि के हल्का पलाउनु पनि रहेछ के। कसैलाई अब सुट गर्न सक्छ, कुनैलाई सुट गर्न पनि सक्दैन, आफ्नो कपाल हेरी हुन्छ। मलाई चाहिँ यसले हैन धेरै सुट गरिरह, त्यसैले मैले चाहिँ एलोभेरा युज गर्छु हैन। त्यही भन्न लागेको। हजुरहरू पनि यस्तो छ भने ट्राई गर्नु ल, एलोभेरा ट्राई गर्नु अनि भन्नु। भिडियो मन परे like, comment, share, repost, copy link गरिदिनु होला। Love you all, bye.